नेपालको राजनीतिमा फेरि एकपटक ठूलो भ्रष्टाचार काण्डको पर्दाफास भएको छ। यो पटक आरोप लागेको छ वर्तमान संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तामाथि। एक अडियो क्लिप सार्वजनिक भएपछि मन्त्री गुप्ता घुस लिएर कर्मचारी सरुवा रोकेको आरोपमा मुछिएका छन्। यहाँसम्म त कुरो हजुरहरूलाई थाहै थियो, तर यस काण्डमा संलग्न रहेको पाइएकी छिन् नागरिक उन्मुक्ति पार्टीका मन्त्री रञ्जिता श्रेष्ठ।
सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तालाई बिचौलियासँग घुस बुझाउन जाने महिला नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष तथा सांसद रञ्जिता श्रेष्ठ भएको खुलेको छ।
नमस्कार दर्शक साथीहरू, स्वागत छ फेरि अर्को सनसनीपूर्ण सूचना अन्तर्गत तयार पारिएको यस भिडियोमा। पहिला जानौं मन्त्री राजकुमार गुप्तामाथि आरोप के छ। सूचना अनुसार गुप्ताले आफ्नो मन्त्रालय अन्तर्गतको एक महत्त्वपूर्ण कर्मचारीको सरुवा रोक्नका लागि 53 लाख रुपैयाँ घुस लिएका छन्। घुसको रकम दुईवटा झोलामा हालेर हस्तान्तरण गरिएको दावी गरिएको छ। शिवाकुराले सार्वजनिक गरेको अडियो फाइल सुन्नुहोस्। यहाँ रञ्जिता श्रेष्ठको आवाज साफ साफ सुनिरहेको छ।
कुरा गरेको हुनसक्छ, मान्छेहरू बस्दाखेरि कुराहरू भएको हुनसक्छ।
र स्वयं श्रेष्ठले भनेकी छिन्, हो यो मेरै आवाज हो।
उपस्थित भएको हुनसक्छ कुनै पनि कुरामा, मतलबै छैन।
यति मात्र होइन, केही दिनअघि एक अडियो क्लिप सार्वजनिक भएको छ जहाँ गुप्ता सम्बन्धित व्यक्तिसँग कर्मचारीको ट्रान्सफर रोक्नका लागि पैसा लेनदेनको कुरा गरिरहेको स्पष्ट सुन्न सकिन्छ।
दिनु पऱ्यो कि बलरामलाई भन्छु न, केही पनि नमान्ने नै भन्छु, कसले भने मान्छ।
भनिदिन्छ भने एकचोटि मेरो एउटा मान्छे पनि नबनाइदिने भन्नु त।
अडियोमा मन्त्री आफै यति दिनुपर्छ, सरुवा रोकिदिन्छु भन्ने शब्दहरू प्रयोग गरिरहेको सुनिन्छ। अहिले यो अडियो सोसल मिडिया र समाचार माध्यमहरूमा भाइरल बनिरहेको छ। यो घटनाबारे 2081 असार 10 गते नै अख्तियार दुरुपयोग अनुसन्धान आयोग सिआइएमा उजुरी परेको थियो। उजुरीमा पैसा दिने व्यक्तिले रकमको फोटो, नोटको सिरियल नम्बर र भेटघाटको विवरण समेत पेश गरेका छन्। घटना बाहिरिएसँगै अख्तियारले यस मामलामा अनौपचारिक रूपमा अनुसन्धान सुरु गरिसकेको छ। सूत्रहरूका अनुसार नोटको सिरियल नम्बर मिलेको खण्डमा मन्त्री गुप्ता विरुद्ध औपचारिक मुद्दा दर्ता गरिने तयारी छ। यो घुस प्रकरणले कर्मचारी प्रशासनमा राजनीतिक हस्तक्षेप र भ्रष्टाचारको जरा कति गहिरो छ भन्ने कुराको प्रमाण दिएको छ। यस्तो गम्भीर आरोप लाग्दा समेत सरकार र मन्त्री गुप्ता मौन छन्। न त उनले सफाई दिएका छन्, न त प्रधानमन्त्रीको कार्यालयले कुनै प्रतिक्रिया जनाएको छ। यो मौनता झन शङ्का जन्माउने र जनतामा सरकारप्रतिको विश्वास गुमाउने खालको बनेको छ। अब प्रश्न उठ्छ, कसरी यस्तो उच्च पदस्थ मन्त्रीले खुला रूपमा भ्रष्टाचार गर्न सके? के अख्तियार निष्पक्ष छानबिन गर्न सक्षम छ? र सबभन्दा ठुलो कुरा, प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारले यस्तो गम्भीर घोटालामा संलग्न मन्त्रीलाई कारवाही गर्ने हिम्मत राख्छ त? हामी आगामी दिनमा यो घटनाको थप अनुसन्धान, राजनीतिक प्रतिक्रिया र सरकारी धारणा कुरिरहेका छौँ। यदि तपाईँलाई यस्ता भ्रष्टाचार उजागर गर्ने भिडियो मनपर्छ भने कृपया च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोस्। कुरा खोल्नेछौँ, सत्ता हल्लाउनेछौँ। म राज अहिलेलाई बिदा माग्न चाहन्छु। धन्यवाद।
मलाई कति टेन्सन छ तपाईँ
तपाईँ टेन्सन नलिनुहोस् त, त्यो त टेन्सन नलिनु त। अब भोलि समस्या हल भइहाल्छ त मधेसीहरू।
कहाँ हुन्छ त्यसो भए। भोलि छोराको तिथिको बर्थडे छ, उसलाई मन्दिर लानु छ। तिथिमा त भोलि हो नि त, यो स्वस्थानी पूर्णिमाको। अनि पशुपति लानु छ, त्यहाँबाट मम्मीकोमा सगुन लिन लानु छ। भोलि 79 गते अन्तिम दिन।
भोलि दिनको हुन्छ शपथ ग्रहण, त्यसपछि तपाईँ चुलाएर पठाउँछु। तपाईँ समस्या समाधान भएन।
मैले भनौँ, तपाईँको अगाडि भनिरहेको छु।